दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ र आज पनि हामी यिनै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। सम्बन्धित निकायका अभिव्यक्ति र सम्बन्धित निकायसँग सम्बन्धित कुराकानी समेत यहाँहरूमा आज गर्नेछौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, हामी निर्वाचन केन्द्रित नै भएर बहस गरिरहेका छौँ, छलफल गरिरहेका छौँ, यहाँहरूका विचार लिइरहेका छौँ र भनिरहेका छौँ। हामी फागुन 21 को निर्वाचन सम्पन्न गराउनमा सम्बन्धित सबै पक्ष लाग्नुपर्छ, जुट्नुपर्छ। आम जनतादेखि सरकार पनि यसमा केन्द्रित रहनै पर्छ। यो चर्चा गर्दै गर्दा निर्वाचन आयोगले आफ्नो तयारी तीव्र पारेको छ। समानुपातिक तर्फको मतपत्र छपाईको काम सकिएको छ र जिल्ला समेत पठाउन थालिएको छ। प्रत्यक्षतर्फ पनि अधिकांश जिल्लाको मतपत्र छापिसकेको निर्वाचन आयोगले जानकारी गराएको छ। निर्वाचन आयोगका कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मतपत्रका कामहरू प्रत्यक्षतर्फका छापिसकेको र अधिकांश स्थानमा पठाउने कार्य जारी रहेको बताएका छन्। साथै उम्मेद्वारले दिएका अभिव्यक्ति र उनीहरू विरुद्ध परेका उजुरीमाथि पनि निर्वाचन आयोगले क्रमिक रूपमा छानबिन गरिरहेको भनेर भण्डारीले जानकारी दिएका छन् र उनले हालसम्म 72,60,000 मतपत्र छपाई भई 5,825वटा बाकसमा प्याकिङ भइसकेको जानकारी गराएका छन् र 2,03,23,000 मतपत्र आवश्यक पर्ने समेत जानकारी दिएका छन् र निर्वाचनका लागि आवश्यक 2,08,30,000 मतपत्र छपाई कार्य सम्पन्न भएर ढुवानीका लागि तयार भइसकेको र केही जिल्लामा त ढुवानीका लागि पठाइसकिएको भनेर जानकारी दिएका छन्। अबका क्रममा निर्वाचन आयोगका कार्यवाहक आयुक्त रामप्रसाद भण्डारीको यो भनाइ सुनौ।
आचार संहिता कडाइका साथ हामी लागू गर्छौँ र आचार संहिता लागू भयो भएन अथवा परिपालन भयो भएन भनेर त्यसको अनुगमन पनि विभिन्न तह र तब्काबाट अनुगमन भइरहेको छ र विभिन्न ठाउँमा आचार संहिता उल्लङ्घन भयो भनेर उजुरी पनि आइरहेका छन् र उजुरी आउने बित्तिकै अब जसको विरुद्धमा उजुर आयो उसलाई चाहिँ सुनवाईको मौका दिनुपर्ने हुनाले हामीले तपाईँको के हो, तपाईँको विरुद्धमा उजुर परेको छ, तपाईँको प्रतिक्रिया दिनुहोस्, जवाफ पेश गर्नुहोस् भनेर हामीले प्रतिक्रिया मागेको छौँ आयोगको तर्फबाट र उहाँहरूको अधिकांश प्रतिक्रिया आउने सन्दर्भमा छ, कतिपय आइसकेका छ। अनि प्रतिक्रिया आइसकेपछि त्यो उहाँले दिएको जुन जवाफ हो त्यो जवाफ चाहिँ सन्तोषप्रद छैन अथवा उहाँहरूले त्यसलाई चाहिँ हामीले सोधेको जवाफको प्रश्नलाई छलेर सही जवाफ दिनु भएन भने हामीले फेरि पुनः प्रश्न गर्नुपर्ने पनि हुन्छ। त्यसैले यो निर्णयको प्रक्रियामा छ, सब चाँडोभन्दा चाँडो निर्णय गरेर हामी सार्वजनिक गर्छौँ र तपाईँहरूले छिटोभन्दा छिटो जानकारी पाउनुहुन्छ।
अरू तयारीका विषयमा पनि।
अब निर्वाचनको तयारी तपाईँले हेरिहाल्नुभयो, सरकार कति मतलब संवेदनशील छ निर्वाचन गर्ने सन्दर्भमा। तोकिएको मिति फाल्गुन 21 गते, तोकिएको मिति र तोकिएको समयमा निर्वाचन हुन्छ, अरू किन्तु परन्तु छैन भनेर सरकारको तर्फबाट र आयोगको तर्फबाट पटक पटक विश्वास दिलाइरहेछौँ हामीले। र अहिले हाम्रो कार्य सम्पादन हेर्नु पनि यहाँहरूले, त्यो कार्य सम्पादनले पनि तपाईँहरूले विश्वास के गर्नु पर्यो भने अब चाहिँ कुनै हालतमा किन्तु परन्तु छैन, निर्वाचन तोकिएको मिति र तोकिएको मिति र समयमा निर्वाचन हुन्छ। र यहाँहरूलाई म अर्को आयोगको तर्फबाट के आग्रह गर्छु भने यहाँहरू सबैले समाचार सम्प्रेषण गरिरहनु भएको छ, समाचार सम्प्रेषण गर्नुभएको छ, निर्वाचनमय वातावरण बनिरहेछ र यो निर्वाचन अन्तिम अन्तिममा आइसकेपछि यहाँहरूले समाचारको भन्दा आफ्नो विचारलाई प्राथमिकता दिएर विचार सम्प्रेषण गरिदिनुहुन्छ। त्यो विचार सम्प्रेषण गर्दाखेरि सबैको आफ्नो मौलिकता छ, विचार छ, त्यो विचार कुनै व्यक्ति अथवा दल अथवा कुनै उम्मेदवारको पक्ष र विपक्षमा चाहिँ गर्न पाइँदैन। त्यसकारण समाचार चाहिँ सत्य समाचार प्रसारण गरिदिनुहोस् अनि त्यो फ्याक्ट चेक गरेर, अर्थात् सत्य तथ्य के हो त्यो पत्ता लगाएर मात्रै समाचार सम्प्रेषण गरिदिनुहोस्। निर्वाचनको सन्दर्भमा सञ्चारकर्मी साथीहरूले सुरुदेखि जुन एउटा माहौल सृष्टि गरेर आजसम्म ल्याइदिनु भयो, यहाँहरूको सहयोग थिएन भने हामीलाई यहाँ पुग्न अथवा यो खुड्केलासम्म आइपुग्न अथवा यो भन्ज्याङसम्म आइपुग्न हामीलाई धेरै गाह्रो थियो। र यहाँहरूको जुन सद्भाव, सहयोग र सहानुभूति र मुलुकप्रतिको एउटा कर्तव्य दायित्व बोध गरेर यहाँसम्म ल्याइदिनु भयो, यसको लागि आयोग यहाँहरूलाई धन्यवाद दिन्छ। र सरकारको जुन किसिमको निर्वाचन गर्नै पर्छ, निर्वाचनको बाहेक विकल्प निर्वाचनै हो, त्यसकारण तपाईँहरूले के के काम गर्नुभयो भनेर बडो चासो देखाएर उत्सुकताका साथ आएर हेरेर अब चाहिँ निर्वाचन सम्पन्न भयो भन्ने जुन विश्वस्त भएर सरकारको तर्फबाट, आयोगको तर्फबाट र यहाँहरूले पनि जुन विश्वस्तताको वातावरण देख्नुभयो नि, अब निर्वाचन बाहेक अरू केही पनि विकल्प छैन। तोकिएको मिति र समयमा त्यही मितिमा निर्वाचन हुन्छ, निर्वाचन सम्पन्न हुन्छ। सम्पन्न भइसकेपछि गणना अनि परिणाम घोषणा लगायत यो विविध प्रक्रिया हो, सम्बन्धित निर्वाचन क्षेत्रबाट भइहाल्छ र अन्तिममा परिणाम पुस्तिका यहाँहरूले उपलब्ध गराउन धन्यवाद।
दर्शकबिन, उनी थिए निर्वाचन आयोगका प्रमुख कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी। भन्दै थिए निर्वाचन आयोगले तयारी अन्तिम चरणमा पुगाएको छ, निर्वाचन आयोगले गर्नुपर्ने सबै काम सक्न लागेको छ, सरकारले तदारुकता देखाएको छ, जसकारण पनि निर्वाचन अब सुनिश्चित भएको छ भन्दै उनले निर्वाचनका लागि आचार संहिता उल्लङ्घन गर्नेहरूलाई स्पष्टीकरण सोध्ने र त्यसमाथि थप अनुसन्धान गर्ने काम पनि भइरहेको भनेर जानकारी गराएका छन्। दर्शकबिन, यो बताउँदै गर्दा झापा निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेद्वार नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आज पुनः झापा पुगेका छन्। झापा पुग्दै गर्दा उनले प्रतिक्रिया दिएका छन्। सञ्चारकर्मीहरूसँग बोल्दै उनले भनेका छन्, एमालेको जित पक्का भइसक्यो, झापा 5 को त कुरै नगरौँ, देशभर नै अब एमालेको जित सुनिश्चित छ, अर्थात् देश नै एमालेमय भयो भनेर उनले संक्षिप्त रूपमा प्रतिक्रिया दिएका छन्। अब सुनौ झापा पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीको यो भनाइ।
झापामा तपाईँको प्रतिस्पर्धा ठुलै मान्छे भनेर आएको छ, के भन्नुहुन्छ?
उहाँ त दुईबाट उठ्नु भएको छ, देवराज गमरे दुईबाट उठ्नु भएको छ। युवाहरू चुनाव प्रचारमा लागेका छन् सूर्यलाई जिताउँ भनेर।
सूर्यको जित निश्चित छ, स्योर हो।
स्योर स्योर स्योर। भिड्न आउँछु भन्नेलाई म स्वागत गर्छु, खुसी लाग्छ। नयाँ हाम्रा भाइ भतिजा छोरा नातिहरूको पुस्ता सिक्छु, राजनीतिमा लाग्छु, राजनीतिमा यसो सिक्छु भनेर भन्छ भने त्यसलाई नराम्रो मान्नुपर्ने कुरा छ र सूर्यमय बनाउनु पर्छ यस जिल्लालाई, त्यसका लागि योगदान गर्नुहोस्।
दर्शकबिन, ओलीको यो भनाइसँगै हामी विभिन्न निर्वाचन क्षेत्रका निर्वाचनका माहौल र उम्मेद्वारदेखि मतदाताका अभिव्यक्ति समेत हामीले यहाँहरूमाझ राख्दै आएका छौँ। र आज हाम्रा सहकर्मी प्रशान्त मिश्र काठमाडौँ क्षेत्र नम्बर 9मा पुग्नु भएको छ। त्यहाँको चुनावी सरगर्मी कस्तो छ, उम्मेद्वारदेखि मतदाता के भन्दैछन्, हामी उहाँसँग प्रत्यक्ष टेलिफोन संवादमा कुराकानी गर्दैछौँ। प्रशान्तजी,
हजुर हजुर सुदर्शनजी।
तपाईँ आज काठमाडौँ क्षेत्र नम्बर 9 को चुनावी रौनकताका विषयमा त्यहाँ फिल्डमा हुनुहुन्छ। अहिले कस्तो छ काठमाडौँ 9 को चुनावी माहौल?
हजुर, काठमाडौँ अब देशको राजधानीको झन्डै 4वटा वडा जोडिएको यो क्षेत्रमा चाहिँ मतदाताहरूले नयाँ परिवर्तन खोजिरहेका छन्। मैले जति मतदाताहरूसँग, यहाँका स्थानीय जनताहरूसँग कुरा गर्दै गर्दा अहिलेसम्म दिएको मत खेर गयो भन्ने आशयका कुरा यहाँका मतदाताहरूले गरिरहेका छन् र अब आउने फागुन 21 को निर्वाचनपछि नयाँ र जोसिला युवा उम्मेदवार नेतालाई मात्रै सदनमा पठाउने गरी उहाँहरूले मानसिक रूपमा आफूलाई तयार गरिरहनु भएको छ।
हजुर, त्यहाँ जसरी प्रतिस्पर्धा, मुख्य प्रतिस्पर्धीका रूपमा नेपाली काङ्ग्रेस, एमाले, रास्वपा र नेपाली कम्युनिस्ट पार्टी नै छन्, ती उम्मेद्वारहरू कसरी मत माग्न मतदाता कहाँ पुगिरहेका छन्, उनीहरूले कस्ता खालका एजेन्डाहरू प्रस्तुत गरिरहेका छन्?
अहिलेसम्म मैले कुरा गर्दै गर्दा अधिकांश मतदाताहरूले पुराना दलका नेताहरू, उम्मेदवारहरू अथवा भनौँ यो जेनजी आन्दोलन गत भदौ 23 र 24 भएको जेनजी आन्दोलन यता सरकारमा रहेकाहरू दलका उम्मेदवारहरूको एजेन्डा भनेको हामीले गरेको गल्ती सुधार गर्छौँ, हामीले विगतमा गर्न नसकेका काम पुरा गर्छौँ भन्ने जस्ता त्यही पुरानै एजेन्डाहरू बोकेर हामी रोड बनाउँछौँ, हामी पुल बनाउँछौँ भन्ने मुद्दाहरू लिएर उम्मेदवार के अरे मतदाता माझ गइरहेको यहाँका मतदाताहरूले भनिरहेका छन्। तर यहाँका मतदाताहरूको भनाइ के छ भने रोड, पुल अथवा बिल्डिङहरू, भवनहरू बनिरहन्छ, त्यो नियमित प्रक्रिया हो, तर देशमा खाने, बस्ने र कमाउने रोजगारीको बाटो चाहिँ अब आउने सदनले दिनुपर्छ, अब आउने सरकारले दिनुपर्छ भन्ने अहिलेका मतदाताहरूको माग चाहिँ त्यो रहेको छ। अब यहाँका मतदाताहरूको मनसाई बुझ्दै गर्दा चाहिँ कुनै पनि मतदाताहरू रोडको नाममा, सडकको नाममा, पुलको नाममा चाहिँ मत दिने जस्तो देखिएन। अहिलेसम्म कुरा गर्दै गर्दा तिनीहरूले अब परिवर्तन चाहेका छन् र ती परिवर्तन भनेको त्यो सडकको नाममा, पुलको नाममा मत दिएर आउँदैन भन्ने कुरामा चाहिँ जनताहरू एकदमै तयार रहेको देखिन्छ। दर्शनजी।
अब काठमाडौँ 9मा त राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी अर्याल स्वयं चुनावी मैदानमा छन्।
हजुर, हो।
काङ्ग्रेस र एमालेका पुराना अनुहार पनि छन्, चर्चित अनुहार पनि छन्। कस्तो देखिन्छ त्यहाँको प्रतिस्पर्धा?
प्रतिस्पर्धा अरू क्षेत्रभन्दा अलिक धेरै नै रोचक हुने देखिएको छ 9 नम्बरमा, किनभने यहाँका मतदाताहरूले काङ्ग्रेसले जुन उम्मेदवारले अगाडि सारेको छ त्यो चाहिँ चयन गलत भयो भन्ने आशयको कुरा गरिरहेको छ भने एमालेका पुराना उम्मेदवार जो जितेका सांसद थिए तिनलाई हटाएर अहिले एमाले अर्कै तपाईँलाई के अरे उम्मेदवारले अघि सारेको छ होइन। त्यो भएर चाहिँ पुरानाबाट त होइसे आजित छन् यहाँका जनताहरू। जनताहरूका हिसाबले, मतदाताका हिसाबले चाहिँ अब हामीले नयाँ खोजिरहेका छौँ। त्यो सम्भवतः पार्टी पुरानै उम्मेदवार नयाँ हुन सक्ला अथवा नयाँ उम्मेदवार र नयाँ पार्टी पनि हुन सक्ने सम्भावना देखिन्छ यहाँबाट बुझ्दै गर्दा चाहिँ।
हस्, जानकारीका लागि विशेष आभार।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो हाम्रा सहकर्मी प्रशान्त मिश्र, जो काठमाडौँ क्षेत्र नम्बर 9 को चुनावी रौनक कस्तो छ र त्यहाँका उम्मेद्वारदेखि मतदाताहरू के भन्दैछन् त, यो विषयमा हामी चर्चा गरौँ। अब हामी निर्वाचन केन्द्रित रहेर विभिन्न नेताहरूका अभिव्यक्ति र यहाँहरूका विचार पनि राख्नेछौँ। यहाँहरू पनि निर्वाचन क्षेत्रसँग सम्बन्धित रहेर आफ्ना विचार अभिव्यक्त गर्न चाहनुहुन्छ भने टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। यसैबीचमा कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार। हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार नमस्कार।
हजुर, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
विचार हजुर मेरो त अब धनुषा हो, महादेव महतो।
हजुर
अब विचार त मेरो एकदमै प्रष्ट हुन्छ हजुर, होइन?
हजुर।
अब विचारमा त अब के छ भन्नुहुन्छ भनेदेखि अहिले रोचक हजुरको टिभीमा हेर्नु मजा छ। किनभने नि सर, हिजो होइन अस्तिसम्म चुनावै हुँदैन, यो हुँदैन, 10वटा विडण्डा पार्टीले खडा गर्यो, तर एउटा कुरोमा पनि सक्सेस भएन। 10वटा जति विडण्डा, यो भएन, त्यो भएन, यो भएन भनेर चुनाव हुँदैन, यो हुँदैन, त्यस्तो हुँदैन भन्दा भन्दै सबै चाहिँ फेल भयो, एउटा पनि सक्सेस भएन। हिजोबाट चाहिँ अलिकता लचकता देखायो, अब चाहिँ चुनाव हुन्छ भन्ने पक्षमा पार्टी गयो। अब जुन पार्टी रामबहादुर, श्यामबहादुर, वीरबहादुर जुनसुकै पार्टी होस्, त्यो छ कुरो। अर्को कुरो महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भनेदेखि जुन चाहिँ मै हुँ नेता जुन भन्ने जुन थियो नि, मुखमा च्याउरी परिसक्यो अहिले नै, समय त बाँकी छ होइन, मुखमा च्याउरी परिसक्यो, कुरो बुझिसक्यो, कुरा नबुझ्ने होइन।
हजुर।
तर एउटै दुःखको कुरो के छ भन्नुहुन्छ भने नि हजुर, एकदमै ठुलो दुःखको कुरो के छ भनेदेखि हाम्रो 240 वर्ष राजाले राज गरेको देश नारायण हिटीबाट निस्किने बेलामा हाँसेर निस्किनु भयो, आजसम्म कसैलाई लान्छा पनि लगाएको छैन, धेरै बोल्दा पनि बोल्दैन, एउटै हाम्रो राजाको सिस्टम के छ भन्नुहुन्छ भनेदेखि आफ्नो देश हो, माया छ, हरेक मन्दिरमा मठमा गएर दर्शन गर्छ, पूजा गर्छ। त्यो चाहिँ एउटा ठुलो उपलब्धि हो, उहाँले जनतालाई छोडेको हो। र यो 40 वर्ष जुन लुट्यो, च्याउरी जुन परेको छ, उहाँहरूलाई के को मोह लागिराखेको छ? मोह नगरिकन हार त स्वीकार गरिसक्नुभयो र नसोचेको बहुमत आउँछ योचोटि, सबै कुरो राम्रो हुन्छ। अब त्योभन्दा हजुर अब के भन्ने, अब मिडियामा पनि ब्यान्ड लगाइदियो ठाउँ ठाउँमा, यो कुन पार्टीमा भोट दिने के दिने त्यसमा पनि ब्यान्ड लगायो। जति ब्यान्ड लगाउँछ नि हजुर त्यति चाहिँ यो उक्सिने हो। तर एउटा पुत्र चाहिँ नेपालमा चाहिँ जन्माएको रहेछ बालन शाहलाई, काठमाडौँ नगरपालिकामा कुर्सी छँदा छँदै हजुरको राजीनामा गरेर यो देशको सबभन्दा ठुलो पार्टी मै हुँ भन्ने बाघको मुखमा गएर हात हालेर चुनाव लड्नु भनेको त्यो एउटा नेपालमा त्यो इतिहास खडा गर्नु भएको छ हजुर उहाँले। उहाँलाई अग्रिम शुभकामना छ होइन। र हजुरसँग एउटा अनुरोध के छ भनेदेखि सर्वसाधारणकोले गर्दा फोन लिइदिनुहोस्, धेरै अप्ठ्यारो छ। हिजो पनि धेरै कोसिस गर्यो, फोन गर्नु पाइएन। त्यति हो हजुर आजलाई।
हस्, धन्यवाद। दर्शकबिन, धनुषाबाट महादेव महतो हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो अहिले जसरी चुनाव हुँदैन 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 भनेर चर्चा गरिएको थियो, भलै निर्वाचन हुने भयो, यो आम देशवासीका लागि खुसीको कुरा हो। र चुनाव मात्रै हुने भएन, अब यहाँ पुराना अनुहार पनि हराउने भए, यो मानेमा पनि यो निर्वाचन निकै महत्त्वपूर्ण हुने भयो। 240 वर्ष राज्य सत्ता सञ्चालन गरेका राजाले सत्ता कुर्सी छाड्दै गर्दा जति शालीनता देखाए, त्यो आजभोलि 35-40 वर्षसम्म शासन गरेकाहरूमा देखिएको महिमत्ता के का लागि उहाँको प्रश्न थियो। र उहाँले बालेन्द्र शाह बालेनको पनि चर्चा गर्दै हुनुहुन्थ्यो र झापा 5मा बालेन्द्र शाह चुनाव लड्न जानु भनेको पक्कै पनि चाने चुने कुरा होइन भन्दै उहाँले शुभकामना समेत व्यक्त गर्नुभएको छ। अर्का दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
सर नमस्कार सर, म काभ्रेबाट बद्री प्रसाद ढुङ्गेल सर।
हजुर भद्रीजी, आफ्नो विचार राखिदिनुहोस्।
मेरो विचार चाहिँ के छ भने जो पनि भन्छन् नयाँ पुरानो भन्छन्, नयाँ भनेको को, पुरानो भनेको को, आखिर देशको नेपाली नै हुन्।
हजुर।
जो नेपालीले नेपालीले नै चिन्न हामी सक्छौँ। जबसम्म नेपालमा परिवर्तन गर्नको लागि नयाँ र सोच र पुरानो सोच पनि एउटै हुन सक्नु पर्थ्यो, तर त्यो हुन सकेन। नयाँ सोच पनि त्यो तङमङ दोहोरो गर्ने भएको हुन्छ, एक अर्कालाई घोच्याउने पच्याउने गरेको हुनाले चाहिँ हुन सक्दैन होइन। चुनावको लागि चाहिँ मैले के भन्नु खोजेँ, चुनावको लागि चाहिँ जब नेपालमा नेपाली काङ्ग्रेस र एमाले पनि दुवैजना मिलेर चाहिँ अब संसदमा चाहिँ मुद्दा रिट निवेदन दिएको थियो कि पुनर्बहालीको लागि, तर गर्दाखेरि संसदमा चाहिँ अदालतमा चाहिँ न्यायालयले ठोस चाहिँ निश्चित समयमा उसले टुक्न सकेन। त्यो न्यायालय पनि कस्तो छ भने जसको शक्ति उसको भक्ति भएको, जसले जो बलि छ जनता जसका छन् त्यसैको मुद्दा छिन्ने न्यायालय छ। होइन भने निता यो ठिक हो या बेठिक हो, तिम्रो निर्णय लियो भनेर खोज्दा खोज्दा पनि अहिलेसम्म दिनु सकेन। किन दिनु भने हामी देखाएको थियो कि हिजो पनि नुवाकोटमा पनि दुवैजना सांसदले उठाएको भए चाहिँ अझ नरेश केसीको कुनको दाजुमा मुद्दामा 6 6 2.5 वर्ष 2.5 वर्ष चलाएर मुद्दा छिनाइदियो। कति ठाउँमा चुनावमा गएर नि 5 6 वर्ष यसो किसिम गरेर चाहिँ मुद्दामा हाजिर नगराउने भयो। भनेपछि वास्तविक निर्णय अदालतले के गर्नु पऱ्यो भने निष्पक्षताले तुरुन्तै छिन्ने भए सही हुन्थ्यो। अहिले पछि के चाँडै मुद्दा छिनिदियो त्यो भयो। अनि सर म एउटा कुरा मेरो व्यक्तिगत कुरा गर्छु है, मेरो होक्सेमा छ नि यो सडक विभागमा चाहिँ काम गरिरहेको थियो चिपको होइन, अनि यो ठेकेदारले चाहिँ पैसा दिएन।
हजुर।
अनि मैले होक्सेकै वडा अध्यक्षलाई मैले भनेँ खोइ पैसा किन दिएन भने निवेदन दिएन भनेर भन्यो। भनिसकेपछि मैले निवेदन लेखाइदिएँ। अनि उहाँ वडाले के भन्नुभयो भनेदेखि नि मेरो पनि पैसा बाँकी छ भन्नुभयो, चेक देखाउनु भयो। अनि अर्को मैले मेरो पनि बाँकी छ भन्छ, छ भए तपाईँ गर्नु ठेकेदारको हो, त्यसले पैसा ल्याउनुहोस् न भनेको। अनि मलाई पनि मेरो पैसा ल्याऊ त भनेको, ल तिमीलाई म दिन्छु भने एक महिना ढाका भाका राखेको, एक महिना दिएन, त्यहाँ 15 दिनमा फेरि दिएन होइन। अब अहिले नम्बर चाहिँ मैले टिपिराखेको थियो 19 635 98 5 13मा गरेको, अर्को सिम पनि ब्लक गरेको छ, पैसा दिएन। अनि निवेदन दिएको होइन, यस्तो किसिमको भ्रष्टाचार हो कि भन्दा अब वडा अध्यक्षले पनि मेरो पैसा बाँकी छ भन्ने, अनि अर्को पनि उनीहरूकै काममा गएको मान्छे इन्जिनियर ठेकेदारले चाहिँ पैसा नदिने, हाम्रो नि गाडीको पैसा लियो नि त, 500 होस् 5000 जतिसुकै होस् न, जति लियो भन्दाखेरि आले टाले गरेर चाहिँ यत्रो वर्ष झुल्याइदियो होइन। मैले भयो भनेर वडामा मैले निवेदन दिएको छु।
बद्रीजी, यो विषयमा तपाईलाई जुन ठेकदारले तपाईले श्रम गरेको मूल्य चुकाएको छैन उसको टेलिफोन नम्बर छ भने हाम्रो समाचार शाखाको सहकर्मीहरूलाई यहाँले टिपाउन सक्नुहुनेछ। हामी पनि
मैले यो टिपाइरहेको थियो 98 5 13 19 635मा होइन। त्यो सिम पहिला त्यो सिम चलाएको थियो, अहिले अर्को सिम छ भन्यो। भनेपछि वडा अध्यक्षले पनि त जिम्मेवारी हो कि भन्दा, वडा अध्यक्षले पनि मेरो पैसा बाँकी छ भने देखाउने, अनि अर्को पनि 2-3 लाख बाँकी छ भन्ने, यो पनि भ्रष्टाचार हो कि भन्दा।
हजुर हजुरले यहाँ नम्बर पुनः भनिदिनुहोस् त एकचोटि।
98 5 13 19 653 35, 19 635।
हस् हस्
अनि तपाईँ त्यो वडा अध्यक्षलाई भन्नु छैन, मैले निवेदन दिएको छु मैले।
हस्।
हस्।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो बद्री ढुङ्गाना हुनुहुन्थ्यो, काभ्रेबाट हुनुहुन्थ्यो। उहाँले निर्वाचनको चर्चा पनि गर्नुभयो र निर्वाचनका कुराकानी गर्नुभयो। साथै आफूले जुन श्रम गरिरहेका थिए, आफूले गरेको श्रमको मूल्य पाउन नसकेको र स्वयं वडामा निवेदन दिँदा समेत वडा अध्यक्ष आफू नै सम्बन्धित ठेकदारसँग नै पैसा लिन बाँकी रहेको भनेर आफूलाई झुलाउने प्रयत्न गरेको र एक सामान्य नागरिक र उसले गरेको श्रम यसरी शोषण गरिन्छ भने यो पनि एक किसिमको भ्रष्टाचार नै हो, यो अनियमितताभित्रै नै पर्छ भनेर उहाँले आफ्नो पीडा समेत व्यक्त गर्दै हुनुहुन्थ्यो। पक्कै पनि हामी सम्बन्धित ठेकदार र वडा अध्यक्षसँग यो जानकारी लिने प्रयत्न गर्नेछौँ। आज भने अब निर्वाचन केन्द्रित नै हामी छलफल अगाडि बढाउँ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा गण्डकी प्रदेश पुगेका छन्। उनलाई त्यहाँका मुख्यमन्त्रीले आज विमानस्थलमा स्वागत पनि गरे र गगन थापाले त्यहाँ आफ्नो विचार अभिव्यक्त गर्दै गर्दा अब कि बार गगन सरकार भनेर जसरी नारा लगाइएको छ, त्यो विशेष गरी मधेस तराई क्षेत्रमा लगाइएको छ, त्यो नारा नभएर अब कि बार 101 100 पार भन्ने नारा लगाउनु, अर्थात् नेपाली काङ्ग्रेसले 100 भन्दा बढी सिट जित्नुपर्छ भन्ने शैलीमा नारा लगाउन अथवा त्यो हुइमका साथ अगाडि बढ्नका लागि समेत उनले आह्वान गरेका छन् र भनेका छन् सबै नेताहरू आफ्नो निर्वाचन क्षेत्रमा मात्रै खटिन सक्ने हो भने नेपाली काङ्ग्रेस कमजोर छैन र नेपाली काङ्ग्रेस सबैभन्दा ठूलो दल र शक्ति बनेर आउने उनले अभिव्यक्ति दिएका छन्। अबका क्रममा काङ्ग्रेस सभापति गगन थापाको यो भनाइ।
मैले साथीहरूलाई भनेको छु, अस्ति मधेसमा जाँदै गर्दा अब की बार यो सरकार नारा लाउनु छोडिदिनुहोस्, नारा लाउनु, नारै लाउने भए अब की बार 100 पार भनेर नारा लाउनुहोस्, त्यहाँ पुऱ्याउने हो यसपालि मजाले जाने हो, सकिन्छ पुग्न, मजाले सकिन्छ, बहुमतसम्म पुग्न सकिन्छ पार्टीप्रतिको। तर केवल एउटै कुरा छ, दुःख गर्नुपर्नेछ, मेहनत गर्नुपर्नेछ। पार्टीको प्रत्येक सदस्यले म उम्मेदवार हुँ भन्ने ठानेर ल मेहनत गरौँ त एकपटक। 10 लाख क्रियाशील भएको पार्टी हो यो, वडा वडा टोल टोलमा सङ्गठन भएको पार्टी हो त एक किसिमले। त्यसैले त्यस कारणले गर्दाखेरि म फेरि तपाईँहरूलाई अन्तिममा आग्रह गर्छु, हाम्रो आफ्नो ताकत, हामीसँग भएको ताकतलाई सम्झौँ, बुझौँ, तल्लो तहसम्म जाउँ र गएर भनौँ हामी देश सम्हाल्छौँ पनि, हामी व्यवस्थालाई सुधार्छौँ पनि, हामी बदलेर आएका छौँ, बदलेर आएको काङ्ग्रेसले देशलाई बदल्छ पनि। यही विश्वास लिएर तल्लो तहसम्म तपाईँहरू जानुहुन्छ भन्ने विश्वास राख्दै सभापति लगायत साथीलाई धन्यवाद दिने मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
दर्शकबिन, अब हामी राष्ट्रिय सभाको बैठक र त्यहाँ राष्ट्रिय सभा सदस्यहरूले दिएका अभिव्यक्तितर्फ पनि केन्द्रित हुन्छौँ। राष्ट्रिय सभामा पनि निर्वाचनसँग सम्बन्धित छलफल र कुराकानी नै प्रतिनिधि राष्ट्रिय सभा सदस्यहरूले गरिरहेका छन् र यसै क्रममा आज मात्रै आफ्ना विचार अभिव्यक्त गर्ने क्रममा नेपाली कम्युनिस्ट पार्टीबाट राष्ट्रिय सभा सदस्य बनेका माया प्रसाद शर्माले निर्वाचन निष्पक्ष शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका लागि आवश्यक तयारी गर्नका लागि सरकारको ध्यान आकर्षण गराएका छन्। उनले सामाजिक सञ्जाल मार्फत हुने यो गाली गलौज र अनर्गल प्रचारप्रति खेद प्रकट गर्दै यसलाई कसरी हुन्छ नियन्त्रण गर्नुपर्नेमा समेत उनले जोड दिएका छन् र भनेका छन्, राजनीतिक दलहरूले निर्वाचनमा आफ्नो पार्टीको दृष्टिकोण जनतामाझ प्रस्तुत गर्नुपर्छ, तर त्यही कुरालाई अहिले सामाजिक सञ्जालमा जसरी बङ्ग्याइएको छ, गाली गलौज गरिएको छ, यो परिपाटीको अन्त्य गर्नुपर्छ र यसलाई सरकारले चनाखो भएर लिनुपर्ने समेत उनले विचार अभिव्यक्त गरेका छन्। अबका क्रममा मायाप्रसाद शर्माको यो भनाइ सुनौँ।
अब निर्वाचन आयोग निष्पक्ष होस्, धाँधली रहित होस्, शान्तिपूर्ण तरिकाले गर्न सजिलो गर्नुपर्छ। तर राजनीतिक पार्टीहरूले पेश गर्दा विभिन्न प्रकारका गाली गलोज हैन तछार मछारको कुरा भन्दा सैद्धान्तिक आधारमा हाम्रा आफ्ना कुरा के हुन्, स्पष्ट हाम्रो आफ्नो दृष्टिकोण के हो, समाजवाद हो कि जनवाद हो कि लोकतन्त्र हो के हो, आफ्नो स्पष्ट दृष्टिकोण राखेपछि जनतालाई बुझाउन सजिलो हुन्छ। फेसबुकमा जे पायो उही लेखेको छ, गाली गलोज गरेको छ, तथानाम गरेको छ, यसले असहिष्णु निर्माण गर्ने, यसले पुरा एउटा दृष्टिकोणमा गलत हुने स्थिति देखिन्छ। वर्गीय दृष्टिकोण यो कसको पक्षमा हामी काम गर्दैछौँ, यस्तो राष्ट्रियता, जनजीवन र जनपरिवर्तनको दृष्टिकोण के हो, यसो कार्यक्रम र नीति सिद्धान्तको हामी कसरी प्रतिपादन गरेका छौँ र कसरी लागू गरिराखेका छौँ, तत्कालीन राजनीतिक कार्यदिशा के हो, सत्ता सङ्घर्ष र सहकार्यको नीति के हो, जनआन्दोलन र वर्गीय संसदीय भूमिकामा हाम्रो आफ्नो तालमेल भूमिका के हुन्छ, यावत कुराहरू छन्। यी यावत कुराहरूमा आफूलाई केन्द्रित बनाएर, केन्द्रबिन्दु बनाएर राख्दा उपयुक्त हुन्छ।
दर्शकबिन, अब चर्चा गरौँ नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालको। यति बेला नयाँ दल नयाँ शक्ति एक ठाउँमा उभिएर निर्वाचन जित्ने र निर्वाचनमा विजय हासिल गर्ने भनेर चर्चा र माहौल बनिरहेका बेला पुराना पार्टीहरू पनि एक ठाउँमा आउनुपर्छ, अझै कम्युनिस्ट पार्टीहरू एक हुनुपर्छ भनेर चर्चा चलिरहेका बेला नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीचको तालमेलको सम्भावनाको खोजी गरिरहेकै बेला पुष्पकमल दाहाल प्रचण्डले भने कुनै सम्भावना नरहेको भनेर बताएका छन्। आज एक सार्वजनिक कार्यक्रममा आफ्ना विचार राख्ने क्रममा आफ्नो पार्टी अर्थात् नेपाली कम्युनिस्ट पार्टीले कुनै पनि दलसँग चुनावी तालमेल र गठबन्धन नगर्ने भनेर प्रश्न पारेका हुन् र उनले एमाले र रास्वपा लक्षित अभिव्यक्ति पनि दिएका छन्। एमाले र रास्वपा भनेका पश्चगामी र पपुलिस्ट पार्टी भएको भनेर उनले टिप्पणी गरेका छन्। साथै प्रचण्डले मुद्दाको विचारले नै आफ्नो पार्टी यानि कि नेपाली कम्युनिस्ट पार्टी सबैभन्दा बलियो पार्टी भएको र आगामी निर्वाचनबाट सबैभन्दा ठूलो पार्टी बन्ने समेत उद्घोष गरेका छन्। अबका क्रममा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको यो भनाइ सुनौँ।
नयाँ र पुरानाका कुरा आजभोलि नयाँ नयाँ भन्नेतिर मान्छेहरूलाई सोसियल मिडिया मार्फत निकै नै होहल्ला गर्ने गरिएको छ। म व्याख्या नगरी भन्छु, नेपालमा हामीभन्दा नयाँ कोही पनि छैन। नेपाली कम्युनिस्ट पार्टी मात्रै नयाँ हो। नेपाली कम्युनिस्ट पार्टी सबभन्दा नयाँ हो। पहिलो, किनकि यो गणतन्त्रको वाहक हो, संघीयताको वाहक हो। महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारूलाई पहिचान र अधिकार दिने एकमात्र पार्टी हो नेपाली कम्युनिस्ट पार्टी। त्यो आजकल नयाँ भनेर सोसियल मिडियामा होहल्ला गर्नेहरू नयाँ हुन्? ती सबभन्दा पुराना हुन्। ती दलाल, पुँजीपति र बिचौलियाहरूको इसारामा चल्नेहरू कसरी नयाँ हुन सक्छन्? तपाईहरुले भनिदिनुहोस् जनतालाई, घर घरमा गएर, टोल टोलमा गएर, नयाँ भनेको नेपाली कम्युनिस्ट पार्टी हो, जसले जनताको हक, अधिकार र पहिचानको निम्ति लडाईँ लड्यो, जसले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो। त्यो चाहिँ पुरानो रे। दलाल र बिचौलिया उनीहरूको गुणगान गाउने ती चाहिँ नयाँ। तपाईहरुले भनिदिनु पर्यो जनतालाई राम्रैसँग, नयाँ केलाई भन्ने? जसको विचार नयाँ छ त्यही नयाँ हो, जसको एजेन्डा नयाँ छ त्यही नयाँ हो, जसले राष्ट्र र जनताको हितको निम्ति आफूलाई समर्पित गर्छ त्यही नयाँ हो, जसले संघीय लोकतान्त्रिक गणतन्त्र हजारौं शहीदहरूको त्याग र बलिदानबाट स्थापित भएको यो परिवर्तनको छायामा बसेर या परिवर्तनको माध्यममा बसेर अझ यसकै वाहकहरूलाई गाली गर्ने नयाँ हुन सक्दैन। यो कुरा तपाईहरूले जनतालाई भनिदिनुपर्छ, बुझाइदिनुपर्छ। राष्ट्र अहिले सङ्कटमा छ। तथाकथित नयाँ भन्नेहरूका कारण सङ्कटमा छ। कारण यो सङ्कटबाट राष्ट्रलाई मुक्त गर्नको लागि एकचोटि फेरि बलियो राष्ट्रिय शक्ति पैदा गर्नु छ। नेपाली कम्युनिस्ट पार्टी त्यही राष्ट्रिय एकताको तागत पैदा गर्ने संकल्प, विचार, राजनीतिक एजेन्डा र संस्कारको परिणाम हो। म तपाईहरूसँग हार्दिक अपिल गर्न चाहन्छु, यो समय हामी सबैको निम्ति चुनौतीपूर्ण अवसरका रूपमा आएको छ। निर्वाचन के होला भन्ने अस्तिसम्म पनि मानिसहरूलाई निकै ठुलो कन्फ्युजन थियो। हामीले सुरुदेखि नै 26 गते भदौदेखि नै देशलाई अब फेरि एकचोटि निर्वाचनको माध्यमबाट चाहिँ हामीले सहजीकरणको वातावरण बनाउनु पर्छ भनेर मेहनत गर्यौं। यो कुरा तपाईहरूले जनतालाई भनिदिनु पर्ने हुन्छ। के कारणले अहिले निर्वाचनको बारेमा धेरै खालका विभ्रमहरू थिए। हामीले लगातार भन्यौं, जनतामा जाने भन्दा राम्रो विकल्प अहिलेलाई केही पनि छैन। जनतामा गएर मात्रै पार्टीहरूले आफूलाई फेरि रूपान्तरण गर्ने, परिष्कृत गर्ने सम्भावना हुन्छ भनेर हामीले भन्यौं। अहिले सिँगै राष्ट्र त्यसमा आइपुगेको छ। हामीलाई खुसी छ, हामीलाई गर्व छ। हामीले जे भन्यौं त्यही ठाउँमा देश आइपुगेकै छ। त्यसकारण तर यो कुरा हामीले जनतालाई घर घरमा गएर बुझाउन जरुरी छ। हाम्रो प्रत्यक्षतर्फको उम्मेद्वार मात्रै होइन, समानुपातिक तर्फका उम्मेद्वारहरूलाई पनि जनताको बीचमा राम्रैसँग प्रचार गर्नुपर्नेछ। अघि यहाँ हाम्रो समानुपातिक तर्फका उम्मेद्वार भगवतीजीले निकै गम्भीर ढङ्गले केही कुरा उठाउनु भएको छ। हामीले कसरी समानुपातिक मत बढाउने भन्ने बारेमा गहिरो गरी विचार गर्न जरुरी छ। अन्तत पार्टीको हैसियत, कत्रो पार्टी हो, कस्तो पार्टी हो भन्ने कुरा प्रत्यक्षतर्फको उम्मेद्वारको विजयले मात्रै सुनिश्चित गर्दैन, बरु समानुपातिकमा हामीले पाउने मतद्वारा यो पार्टीको हैसियत निर्धारित हुनेवाला छ। यो कुरा तपाईँ हामी सबैले बुझ्न पर्ने आवश्यकता छ। हामीले पार्टी पनि नेपाली कम्युनिस्ट पार्टी बनायौँ, चुनाव चिन्ह पनि तारा बनायौँ। त्यसकारण हाम्रा समर्थक शुभचिन्तक जनताहरू तारामा होइन, गोलाकार भित्रको हँसी हथौडामा या कलममा या अर्कोमा भोट हाल्ने बानी परेका छन्। किनकि हामी कहाँ जोडिएका 26वटा दलहरू ताराका होइनन्। तर अरू अरू चुनाव चिन्हमा भोट हाल्न बानी परेका जनतालाई गाउँघरमा र सहर बजारको पनि टोल टोलमा घर घरमा गएर बुझाइएन राम्रोसँग भने भोट हाम्रो ठिक ठाउँमा नपर्न पनि सक्छ। त्यसकारण हामीले राम्रोसँग हाम्रा बाआमाहरूलाई, गाउँघरका किसानहरूलाई, मजदुरहरूलाई, सबैलाई, बुद्धिजीवीलाई पनि, धेरैजसो बुद्धिजीवीले नै बिगार्ने गरेका छन् मत, सबैलाई हामीले बुझाउनु पर्नेछ। मलाई लाग्छ तपाईँ हामीले यो कार्यक्रमपछि अबको 26-27 दिन रात दिन खट्यौँ भने मैले के देख्छु भने हाम्रो पार्टी एक नम्बर पार्टी हुनेतिर अगाडि बढेको छ। आज बिहानको मात्रै जहाँ ठुल्ठुला नेता भिडेका छन् भनेर तपाईहरूले मिडियामा देख्नुहुन्छ, मोबाइल खोल्दा आज पनि त्यही सुन्नुहुन्छ, ल झापा 5 रे, सर्लाही 4 रे, अर्को कहाँ रे। आज बिहान केही साथी बुद्धिजीवीहरू ती ठाउँका हाम्रा कार्यकर्ता र केही स्वतन्त्र बुद्धिजीवी म कहाँ आउनु भएको थियो। उहाँहरूले मलाई तथ्याङ्क देखाएर भन्नुभयो, नाम चाहिँ उनीहरूको झगडा भनेर आएछ, जित्न चाहिँ नेपाली कम्युनिस्ट पार्टीले जित्छ भनेर तथ्याङ्क देखाउनु भयो। जनताले भित्रभित्रै चाहिँ भोट हाल्ने त अब नेपाली कम्युनिस्ट पार्टी यहाँ भनेका छन् अरे ती ठाउँमा पनि, तर सोसियल मिडिया हेऱ्यो भने हाम्रा मान्छेको नाम पनि आउँदैन। मैले भने नामै आएको छैन त तपाईँहरूले भनेको भन्दाखेरि होइन, नाम किन आउनु पर्यो, जनताको मनमा छिरिसकिया छ, जितेर देखाउँछौँ भन्छन्।
त्यसकारण मैले अब धेरै भन्नु छैन, समय पनि धेरै घर्किसकेको छ। म तपाईहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। अत्यधिक बहुमतले फेरि एकचोटि हाम्रो प्रत्यक्षतर्फको उम्मेद्वार माधव सापकोटा सुबोधलाई र समानुपातिक तर्फका उम्मेद्वार भगवतीजी लगायत देशैभरिका समानुपातिका उम्मेद्वारलाई पनि।
दर्शकबिन, उनी थिए नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड। उनी भन्दै थिए अहिले सबैभन्दा नयाँ पार्टी हो भने नेपाली कम्युनिस्ट पार्टी हो, अरू सबै पुराना पार्टी हुन्। आफ्नो पार्टीले कुनै राजनीतिक दलसँग चुनावी गठबन्धन गर्नुको आवश्यक नै छैन, किनभने अहिले देशले आफ्नो पार्टीलाई चाहेको छ र मतदाताले आफ्नो पार्टीबाट उम्मेद्वार बनेकाहरूलाई विजय गरेर पठाउँछन्, जसका कारण तालमेल गठजोडका कुनै पनि तुक र तर्क छैनन् भन्ने उनले विचार व्यक्त गर्दै थिए। अब नेपाली कम्युनिस्ट पार्टीकै अर्का नेता अग्निप्रसाद सापकोटाले पनि रास्वपा र नयाँ भनिएका दलहरूका अनुहारप्रति लक्षित गरेर नै अभिव्यक्ति दिएका छन् र उनले रवि र बालेनको एकता भनेको एउटा स्टन्ट देखाउने एकताको चर्चाको मात्रै एकता भएको भनेर अभिव्यक्ति दिएका छन्। साथै उनले अर्को आरोप पनि लगाएका छन्, अहिले जति उनीहरूका पक्षमा माहौल बनिरहेको जस्तो देखिएको छ, यो माहौल यहाँको माहौल होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट उनीहरूलाई कसैले लगानी गर्दैछ, त्यसकारण पनि यिनीहरूको चर्चा र माहौलका रूपमा बाहिरै आवरणमा देखिरहेको छ भनेर अग्नि सापकोटाले टिप्पणी गरेका छन्। अबका क्रममा नेपाली कम्युनिस्ट पार्टीका नेता अग्नि सापकोटाको यो भनाइ सुनौ।
अहिले जो रास्वपा र बालेनको बीचमा एकता भएको छ, तपाईहरू विचार गर्नुहोला। यहाँ अलिकति विचार गर्ने कमरेडहरू बाँकी रहनु भएको छ। तिनीहरूको न सिद्धान्त छ, न विचार छ, न दृष्टिकोण छ, न एजेन्डा छ। तिनीहरूको बीचमा सहमति भएको 10वटा बुँदामा प्राविधिक कुरा मात्रै छ। घन्टी बजाएको भरमा र हाम्रो संयोजक कमरेडले भने जस्तै स्टन्ट गरेको भरमा नेपाली जनता अब भ्रमित हुँदैनन्। तिनीहरूका पछाडि एउटा भयानक तागत खडा भइरहेको छ। तर मलाई के विश्वास छ भने आजको यो उपस्थिति र यो उत्साहले पनि मैले के बुझेको छु भने सिन्धुपाल्चोक जिल्ला हाम्रो किल्ला, जहाँ हामी 64 सालदेखि हामी संस्थापन छौँ, हामी नै संस्थापन हो र पार्टीले गरेका निर्णय हामीले सफल बनाएका छौँ। अब पनि मलाई के लाग्छ भने आजको कमरेड निमफुन्जुको प्रवेशले एउटा शक्तिशाली सन्देश आधी भेरी जस्तै गरी सिन्धुपाल्चोकमा गइसकेको छ। उहाँले भन्नुभयो पहिले हारेको मान्छे उम्मेद्वार बनाएको छ एमाले, र एमाले सिन्धुपाल्चोक जिल्लामा पनि चाहिँ असाध्यै रक्षात्मक छ। देशैभरि पनि अहिले हामीलाई पार्टीले अनुगमनको जिम्मा पनि दिएको छ, प्रचारको जिम्मा पनि दिएको छ। जिम्मा दिएको दिनदेखि हामीले रिपोर्ट सङ्कलन गर्दाखेरि देशैभरि हाम्रो उभार आइरहेको छ, लहर आइरहेको छ। किन?
दर्शकबिन, अब फेरि नेपाली कम्युनिस्ट पार्टीकै अर्का नेता माधव सापकोटाको अभिव्यक्ति पनि सुनौ। उनी भन्दैछन्, पछिल्लो समय राजनीतिक वृत्तमा भ्रम सिर्जना गर्न खोजिएको छ र सबै पार्टी र उम्मेद्वारहरू उस्तै हुन्, काम लाग्दैनन् पुराना राजनीतिक दलहरू भनेर जसरी भ्रमित पार्न जनतालाई खोजिएको छ, त्यसबाट सजग रहनुपर्ने उनले अभिव्यक्ति दिएका छन् र भनेका छन्, भलै पुराना पार्टीमा पुराना अनुहार पनि छन्, उनीहरूको योग्यता, क्षमता र अनुभव पनि छ र पुराना पार्टीमा पनि नयाँहरू प्रशस्तै छन्, तर यहाँ नयाँका नाममा अनेक वितण्डा र हरकत अपनाउनेहरू आफूहरू नयाँ भनिएका छन्, तर विचार, एजेन्डा र सिद्धान्तका रूपमा उनीहरू अहिलेका विद्यमान दलहरू भन्दा अझै बढी खराब रहेको भनेर उनले प्रतिक्रिया जनाएका छन्। अबका क्रममा नेपाली कम्युनिस्ट पार्टीका नेता माधव सापकोटाको यो भनाइ पनि सुनौ।
आज एउटा भाष्य के बनाइदिएछ भने सबै पार्टीहरू र सबै उम्मेद्वारहरू उस्तै उस्तै हुन् भन्ने एउटा भाष्य सिर्जना गर्न खोजिँदैछ। म सबैलाई दिनको एकपटक एउटा पोस्ट लेखेर, एउटा स्ट्याटस लेखेर तब यसलाई गम्भीरतापूर्वक खण्डन गरौँ भनेर भन्न चाहन्छु। मैले भने जेनजी आन्दोलनमा हाम्रो पार्टी र मैले के भूमिका निर्वाह गरेँ सबैलाई जगजाहेरै छ। त्यसैले हामी सबै उस्तै हुँदैनन् र उस्तै होइनौँ, यो कुरा जोड जोडले भन्नुपर्दछ। मनज्ञ पैसा कमाएर धन दौलत जम्मा गरेर अनि पद र प्रतिष्ठाको आसक्तिमा आएका घन्टी बजाउनेहरू र हामी एउटै होइनौँ। मनज्ञ पैसा कमाएर धन दौलत जम्मा पारेर अनि अहिले पदको आसक्तिका कारण आएकाले 83वटा बुथ कता फर्केका छन्, 54वटा वडाहरूको स्थिति कहाँ छ, कुन वडा कार्यालय कहाँ पर्छ भन्ने थाहा जानकारी नहुनेले अनि तातो पानीको नाका कमरेड प्रचण्डको नेतृत्वमा हामीले खोल्यौँ। अनि तातो पानीमा गएर हास्यास्पद कुरा के आउँछ भने 5 वर्षमा यो बाटो बनाउँछु, 3 अरब पैसाले 5 वर्ष होइन 2 वर्षमा बाटो सम्पन्न भइसक्नेछ। यस्तो हास्यास्पद कुरा गर्नेहरू र हामीलाई तुलना गरे भने यो कुरा न्यायसङ्गत हुँदैन, म जोडले एकचोटि भन्न चाहन्छु। अर्को कुरा अघि नै कमरेडहरूले चर्चा पनि गर्नुभयो, उठ्दिन भनेर धेरै पटक आफैसँग हारेकाहरू फेरि जित्छौँ भनेर कराइराखेका छन्। सबै खारेज गरिदिनुपर्छ यी कुराहरूलाई। हामीले किन जित्ने भन्ने कुरा मलाई भन्दा ज्यादा तपाईँहरूलाई थाहा छ। मैले यति कुरा राखेर अन्तिममा सबै उस्तै हुन् र उस्तै उस्तै हुन् भन्ने कुरा जे गर्न खोजिएको छ। पहिला पहिला रेडियो नेपालमा हात्ती छाप चप्पल र हात्ती कुन बलियो मामु भनेर नानीले विज्ञापनमा बोलेको जस्तो उस्तै कुरा हो यो हात्ती छाप चप्पल।
दर्शकवृन्द, उनी थिए नेपाली कम्युनिस्ट पार्टीका नेता माधव सापकोटा। उनी भन्दै थिए अहिले नयाँ आउँ भन्नेहरू, घन्टी बजाउँछौँ भन्नेहरूलाई आफ्नो भूगोलको समेत राम्रोसँग जानकारी छैन। कुन वडा कहाँ पर्छ र भौगोलिक हिसाबले कहाँ सुगम छ, कहाँ कस्ता समस्या छन् केही थाहा छैन। चटकका भरमा सम्पत्ति कमाएर अब राजनीतिमा पुगेर एउटा अर्को एउटा चटक देखाउने भरमै उनीहरू जसरी लागि परेका छन्, यसले कदापि मुलुक बन्न नसक्ने र यस्ता भ्रमबाट आम जनताहरू मुक्त हुनुपर्ने उनले अभिव्यक्ति दिएका छन्। दर्शकवृन्द, यिनै चर्चा र यहाँहरूसँगका संवाद सँगसँगै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।